उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो चुनावी कार्यक्रम त होइन, तर जाँदा जाँदै तपाईहरुले गर्नुभएको यो न्यानो माया, यो आतिथ्यलाई देखेर म केही कुराहरू मात्र राख्न चाहन्छु छोटकरीमा।
सम्पूर्णलाई नमस्कार, नमस्कार, जय घन्टी, जय घन्टी। म एउटा नारा लाउँछु, तपाईहरुले पनि साथ दिनु होला। युवा अघि सर्छ देश अघि बढ्छ, युवा अघि सर्छ देश अघि बढ्छ, युवा अघि सर्छ देश अघि बढ्छ, युवा अघि सर्छ देश अघि बढ्छ। ल बाँकी कुरा माननीय हाम्रो आदरणीय पार्टी सभापतिज्यूले राख्नुहुन्छ।
हुन त अब हामीले बोल्नुपर्ने काम केही पनि छैन, अब गर्नुपर्ने कामको बेला आएको छ। अब यो देशको भाग्य र भविष्य बदल्ने जिम्मा तपाईको हातमा सुम्पिएका छौँ, अरू कसैको हातमा छैन, मात्र तपाईको हातमा छ। तपाईले मात्र गर्न सक्नुहुनेछ। मलाई थाहा छ यहाँका समस्याहरू छन्, भूमिहीनका समस्याहरू छन्, जङ्गली जनावरहरूबाट भएका समस्याहरू छन्, अन्य थुप्रै कटानका, नदी कटानका देखि लिएर धेरै समस्याहरू छन्। म तपाईँलाई आज यति मात्र भन्न सक्छु कि ती सबै समस्याहरू अब चुनावी नारा र चुनावी घोषणापत्र हुने छैनन्, स्थायी समाधानका लागि हामी काम गर्नेछौँ। हामीले यसपटक सबै नयाँ साथीहरू जसलाई आशा गरिएको थियो मिलेर अगाडि बढ्ने एउटा अठोट गरेका छौँ। हामीले आफ्नो पद, आफ्नो इच्छा र आफ्नो आकांक्षालाई केन्द्रबिन्दुमा राखेका होइनौँ। हामीले यो देशको हितलाई, यो देशको आवश्यकतालाई केन्द्रबिन्दुमा राखेका हौँ। देशको हितलाई केन्द्रबिन्दुमा राख्दा जो जो मिल्नु पर्नेछ हामी मिलेका छौँ। अब हामी मिलेपछि अब मिल्ने पालो तपाईँ जनताहरूको, तपाईँ मिल्ने हो कि नमिल्ने हो? मिल्ने भनेको भोट बाँड्ने होइन, समानुपातिकमा पनि प्रत्यक्षमा पनि घन्टीमै हो। यो देशलाई आवश्यक पर्ने, यो देशले आवश्यक पर्ने कानुन बनाउनको निमित्त मनिष जस्ता योग्य युवाहरू तयार भएर अब संसद जान तयार भएर बसेका छन्। अब यो देशको परिवर्तन मनिषहरूको हातले लेख्नेछन् र त्यसका लागि तपाईहरूले अनुमोदन गर्नुहुनेछ। 21 गतेको दिन सामान्य दिन होइन, यो देशको इतिहासको सबैभन्दा महत्त्वपूर्ण दिन हो फागुन 21। त्यसलाई यहाँहरूले याद गरेर राख्नुहोला। आफ्नो भाग्य र भविष्य बदल्नको लागि यसपटक हामीले सानोतिनो मतले हुँदैन, हामी सकेसम्म दुई तिहाई माग्छौँ। भएन भने पनि स्थायी सरकारका लागि एकल बहुमतको सरकार चलाउने म्यान्डेट तपाईले दिनुहुनेछ। एउटा देश, एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा झण्डा, एउटा प्रधानमन्त्री, एउटा सभापति, संसदभरि रासोपा, सिङ्गो संसदभरि रासोपा नेपाली जनताका लागि आवश्यक पर्ने कानुनहरू बनाएर वर्षौंदेखि घोषणा पत्रमा भएका तपाईका मागहरूलाई सम्बोधन गर्नको निमित्त हामी तयार भएर आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो छोटो भेटघाटमा यो चुनावी सभा नभएको हुनाले म तपाईँलाई यति मात्र भनेर बिदा चाहन्छु कि अब इतिहास बदल्ने बेला आएको छ, आफ्नै हातले लेख्ने हो, तपाईँहरू तयार हुनुहोला। मलाई थाहा छ कतिपय साथीहरू पुरानो दलका पनि हुनुहुन्छ, घर घरमा पुरानो दलका साथीहरू, बाआमाहरू, काका काकीहरू, मामा माइजूहरू हुनुहुन्छ होला। उहाँहरूलाई के भन्ने भने वर्षौंसम्म तपाईँहरूलाई हेरियो, एकपटक रासोपालाई हेर्ने भन्नुपर्छ। र अब संसदमा बसेर कानुन यही चोरमाराको छोरो, यहीको छोरो मनिषले बनाउनेछ, मनिषले लेख्नेछ। आफ्नो लागि आवश्यक सम्पूर्ण तपाईँहरूको जिम्मा मनिषलाई यहाँहरूले दिएर पठाउनुहुनेछ। पार्टी सभापतिका रूपमा म तपाईँहरूलाई वचन दिन चाहन्छु कि तपाईँको भोट एक एक भोट खेर जाने छैन। भोट मात्र होइन, यहाँका छोरा नातिहरूले विदेशमा पसिना बगाएका छन्, पसिनाको त्यो एक थोपो पनि खेर जान दिने छैन। यो देशमा सुशासन कायम होस् भनेर जेनजी पुस्ताका भाइ बहिनीहरूले रगत बगाएका छन्, एक थोपो पनि खेर जान दिने छैनन्। त्यसैले यसपटक विवेक प्रयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। अन्य धेरै ठाउँमा जाँदैछौँ, आउँदा आउँदै अलिकति ढिला भयो, अन्यथा नलिनु होला। 21 गतेका लागि तयार गर्नुहोला। हामी सल्लाह गरेर आएका छौँ। कसैको घरमा सल्लाह गर्न बाँकी छ भने सल्लाह गर्नुहोला, हामी फेरि आउनेछौँ। हस्, सबैको जय होस्, जय देश, जय घन्टी।
चोरमाराले के भन्छ? मनिषलाई चोरमाराले के भन्छ? क्षेत्र नम्बर 2 ले के भन्छ? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
बाटो छोडिदिनु होला प्लिज, बाटो छोडिदिनु होला, बाटो छोडिदिनु होला प्लिज। बाटो छोडिदिनु होला प्लिज, बाटो दिनु होला। साइडलाई प्लिज साइड दिनु होला है। यो देश बनाउने यात्रामा हाम्रो सभापति रबि लामिछानेज्यू अहिले हाम्रो चोरमारा मा हुनुहुन्छ। अब यहाँबाट अरू खोला जाँदै हुनुहुन्छ। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रासोपा, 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 मनिष खनाल, मनिष खनाल, मनिष खनाल, मनिष खनाल।